दर्शकबिन नमस्कार, रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामीले यस च्यानल मार्फत तपाईलाई हरेक समय विभिन्न खालको जानकारीहरू दिँदै आएका छौँ। यसै क्रममा हामीले निकै नै चर्चाको विषयमा रहेको नारायणघाट मुग्लिन सडक खण्ड, यसको विभिन्न समयको अपडेट रिपोर्टिङहरू तपाईलाई गराइरहेका छौँ। यो बाटो यस कारण पनि चर्चामा छ कि यो बाटोबाट दैनिक लाखौंको सङ्ख्यामा सवारी साधनहरू आवत जावत गर्दछन्। विभिन्न मालवाहक सवारी साधन र यात्रुवाहक बसदेखि लिएर निजी तथा सार्वजनिक सवारी साधनहरू ओहोर दोहोर गर्ने यो सडक निकै नै चर्चामा रहने सडक हो। यो सडक चर्चामा अर्को एउटा कारणले पनि छ। त्यो कारण हो बर्सातको समयमा जाने पहिरो र योभन्दा पनि अर्को समस्या थियो यहाँको बाटो। अहिले हामीले तपाईलाई देखाइरहेको यो बाटो यो निर्माण भइसकेपछिको बाटो हो। हेर्नुहोस् अहिले कति व्यवस्थित देखिन्छ, तर निर्माणको समयभन्दा अगाडि यो बाटो देखि नसक्नु, हेरि नसक्नु बिजोगको अवस्थामा थियो। आज हामी तपाईलाई भर्खरै निर्माण सकिएको नारायणघाट मुग्लिन सडक खण्ड अन्तर्गतको यो बाटो कस्तो देखिएको छ भनेर हामीले तपाईलाई मुग्लिनदेखि केही अगाडिसम्म यात्रा गराउँदैछौँ। यात्रा सुरु हुन्छ मुग्लिनबाट। हेर्नुहोस्, हामी दायाँपट्टिको पोखरा रोड छोडेर हामी बायाँपट्टि लाग्दैछौँ, जुन बाटोबाट नारायणघाट प्रस्थान गरिन्छ। हामी बाटोको केही अगाडि बढिसक्यौँ। हेर्नुहोस्, यो बाटो निकै चौडा देखिन्छ अहिले। झन्डै दुई लाइन गाडी ओहोर दोहोर गरी पास हुन सक्छ यो बाटोबाट। हेर्दाखेरि दायाँ बायाँ पहाडहरू देखिन्छ। अझ भनौँ दायाँ साइडमा चाहिँ त्रिशुली नदी छ र बायाँ साइडमा चाहिँ एकदमै चट्यानले खाँदिएको पहाड छ। यो पहाड अलिकति खँदिलो भएको कारण यहाँनिर चाहिँ त्यति धेरै पहिरोको समस्या हुँदैन। मजासँग गाडी गुडिरहेको तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, भर्खरै मात्रै बनेको एकदमै ताजा बाटो निकै राम्रो छ। यहाँ यात्रा गर्दाखेरि एकदमै स्मुथली हामी अगाडि बढ्न सक्छौँ। तर अलिकति समस्या भनेको यो पुल, भर्खरै तपाईँ देख्नुभयो यो पुल, यो पुलमा चाहिँ दुई लाइनको मात्रै गाडी पास हुन सक्छ। अलिकति साँघुरो छ यो पुल। यो पुललाई पनि अलिकति ठुलो बनाइनु पर्ने हो, तर बनाइएको चाहिँ छैन। तर हामी जब पुल क्रस गर्छौँ नि, त्यसपछिको बाटो चाहिँ तपाईँ हेर्नुहोस् एकदमै ठुलो छ कि एकदमै फराकिलो बाटो चाहिँ देख्न सकिन्छ। हजुर, यो बाटोबाट झन्डै 4 लेनको गाडीहरू ओहोर दोहोर गर्न सक्छ। अर्को साँघुरो पुल हामीले देख्यौँ यहाँनिर। यो साँघुरो पुलबाट पनि गाडीहरू पास गर्नलाई अलिक गाह्रै पर्छ। कहिले कसो यदि तपाईँ मुग्लिनको जाममा अब पनि फस्नुहुन्छ भनेदेखि चाहिँ यही पुलकै कारणले फस्नुहुन्छ, अन्यथा यहाँनिर त्यति धेरै जामको मार चाहिँ खेप्नु पर्दैन। हामीले यात्रा गर्ने क्रममा पनि हामी एकछिन पनि जाममा परेनौँ, एकछिन त के हामी एक सेकेन्ड पनि जाममा परेनौँ। सायद यो पहिलो पटक होला नारायणघाट मुग्लिन सडक खण्डमा यात्रा गर्दाखेरि एकपटक पनि जाममा नपरिकन सजिलैसँग नारायणघाट पुगिएको होस्। तपाईँलाई म बताउँ, ठ्याक्कै यो बाटो भएर नारायणघाट पुग्न जम्मा आधी घन्टाको मात्रै समय लाग्यो। भनेपछि कति सहज र सजिलो बनाइदिएको छ यो बाटोले हाम्रो यात्रालाई। त्यति मात्र होइन, यो बाटो एकदमै स्मुथ छ कि कुनै किसिमको झ्याकझुक हुने खालको बाटो छैन। एकदमै स्मुथली हामी आनन्द तरिकाले होइन, दायाँ बायाँ पहाड, बिचमा नदीको यो रमणीय दृश्य अवलोकन गर्दै हामी नारायणघाटसम्म रमाई रमाई पुग्न सक्छौँ। हेर्नुहोस्, मजासँग यो बस पनि गुडिरहेको छ र यहाँनिर अलिकति निर्माणको काम पनि भइरहेको छ। अझै पनि केही निर्माणका कामहरू चाहिँ अझै बाँकी छन्। सडकको छेउछेउमा अलिकति पिल्लरहरू उठाउने काम अनि बारहरू लगाउने काम चाहिँ अझै बाँकी छ। अन्यथा चाहिँ अरू कामहरू झन्डै सकिसकेको छ। तपाईँ आफै पनि अनुभव गर्नुभएको होला, जस्तै यहाँनिर हेर्नुहोस्, यो निर्माण काम भइरहेको छ यहाँनिर चाहिँ। तपाईँ आफै पनि अनुमान गर्नुभएको छ होला, यो बाटोमा हिँड्दाखेरि चाहिँ 4 बजेदेखि बिहान 10 बजेदेखि 4 बजेसम्म चाहिँ यो बाटो दैनिक रूपमा ठप्प हुन्थ्यो, किनकि निर्माणको लागि। तर आजकल चाहिँ यो समस्या भोग्नु पर्दैन, किनकि अब छेउछेउमा चाहिँ निर्माण काम अझै पनि भइरहेको छ, तपाईँ देखिरहनु भएको छ होइन। छेउछेउमा चाहिँ निर्माण काम भए पनि तर बिचबाट चाहिँ मजासँग गाडीहरू ओहोर दोहोर गराउन सकिने व्यवस्था भएपछि चाहिँ दैनिक बन्द हुँदै आएको सडक चाहिँ पुनः सुचारू भएको छ र सञ्चालनमा आएको छ। हामी झन्डै 10-11 मिनट जति चाहिँ यो बाटोबाट यात्रा गर्दाखेरिको दृश्य हामीले तपाईँलाई खिचेर देखाएका छौँ र तपाईँ आफ्नै घरमा बसेर पनि यो बाटोबाट हिँडेको चाहिँ महसुस गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले यो भिडियो तपाईँलाई निकै मेहनतको साथ चाहिँ देखाइरहेका छौँ। अलिकति छेउछेउमा तपाईँ भिरालो ठाउँमा चाहिँ यो पहिरो व्यवस्थापनको लागि यसरी बार लगाइएको हो भनेर सुन्नमा आएको छ। अब साँच्चै कि के हो भनेर चाहिँ त्यो निर्माणपछि मात्रै थाहा होला। दर्शक पनि अहिले चाहिँ अलिकति यो बर्सातको समय छ होइन, यो समयमा पनि अब बाटो त जति नै राम्रो बनाए पनि अलिकति पहिरो होइन, यो प्राकृतिक प्रकोपलाई चाहिँ कसैले रोक्न सक्दैन। त्यसैले यो पहिरोले गर्दाखेरि चाहिँ अझै पनि बेला बेलामा यो सडकलाई दुःख दिइरहेको छ। यतिका निर्माण भइसक्दाखेरि पनि अझै पनि यहाँनिर चाहिँ जामको मार चाहिँ अझै खेप्नु परेको भनेर गुनासो अझ पनि आइरहने गरेको छ। तर पनि अब यो पहिरोलाई चाहिँ दिगो रूपमा कसरी समाधान गर्ने होला, कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने होला भनेर यो निर्माणको काम अझै पनि यसलाई निरन्तरता दिइरहेको निर्माण पक्षले जनाएको छ। सकेसम्म यो पहिरोलाई पनि बोट बिरुवाहरू लगाएर अथवा प्लास्टरहरू गरेर हुन्छ कि होइन, कसरी हुन्छ, तारजाली गरेर हुन्छ कि, सकेसम्म चाहिँ यो पहिरोको जोखिमलाई पनि न्यूनीकरण गर्न सक्ने हो भने यो नारायणघाट मुग्लिन सडक खण्ड साँच्चीकै यो बाटोले चाहिँ अहिलेसम्म जति पनि सर्वसाधारणलाई शास्ति दिएको छ त्यो शास्तिबाट चाहिँ हामीले पक्कै मुक्ति पाउनेछौँ र एकदमै सहजताको साथ हामीले यात्रा गर्न पाउनेछौँ। विशेष गरी यो बाटोमा चाहिँ चाडबाडको समयमा यात्रुको चाप निकै बढी हुने गर्दछ र हाम्रो नेपालीहरूको महान चाड दसैँ, तिहार, तीजहरूमा धेरैजसो यात्रुहरू ओहोर दोहोर गर्नुपर्ने भएको कारणले त्यतिखेर चाहिँ बाध्यतै छ यो बाटोबाट यात्रा गर्न। त्यसकारणले पनि त्यो समयलाई मध्यनजर गरेर भए पनि यो बाटोलाई चाहिँ सुधार्नै पर्छ, बनाउनै पर्छ भनेर विभिन्न खालको परियोजनाहरू पनि आइरहेको छ र बाटो त अब चाहिँ बनेको छ भन्नुपर्छ होइन। हामी नेपालीहरूले चाहिँ जहिले पनि त्यसको नराम्रो मात्रै कुराहरू काट्न अगाडि सर्छौँ, तर त्यसको तारिफ योग्य कुरालाई चाहिँ हामीले तारिफ गर्न निकै कन्जुसाइ गर्छौँ। तर अहिलेको यो बाटो तपाईँले देखिसकेपछि चाहिँ तपाईँले पक्कै यसको तारिफ गर्नुहुनेछ। तपाईँ आफै पनि देख्न सक्नुहुन्छ कस्तो राम्रो होइन, एकदमै चिल्लो खालको बाटो चाहिँ यहाँ छ र यो तारिफ योग्य काम चाहिँ भएको छ। तर अझै पनि समस्या कहाँनिर पर्न सक्छ भने पहिरोको कारणले। हजुर, पहिरो चाहिँ अझै पनि दुःख दिइरहेको छ। ठाउँ ठाउँमा ढुङ्गाहरू खस्ने, केही समय अगाडि हामीले नै तपाईँलाई देखाएको एउटा भिडियोमा चाहिँ गाडीलाई सिँगै पुरेको थियो एउटा पहिरो गएर होइन, एकदमै दबदबे खालको हिलोले सिँगै गाडी पुर्यो। तर भाग्यवश गाडीको चालक चाहिँ निस्किन सक्नुभयो, तर गाडीलाई चाहिँ मजाले पुरेर धेरै लामो समयसम्म सडक अवरुद्ध पनि पारेको थियो। त्यतिखेर हामी पनि यो यात्रामै थियौँ, त्यसैले हामीले तपाईँलाई प्रत्यक्ष रूपमा त्यो भिडियो खिचेर देखाउन सकेका थियौँ। हाम्रो अर्को भिडियो तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ, यसरी पहिरो गएको छ प्रत्यक्ष भन्ने खालको शीर्षकमा हामीले राखेका छौँ। त्यो भिडियोमा पनि यहाँले देख्न सक्नुहुन्छ। भन्नुको मतलब अझै पनि पहिरोले चाहिँ दुःख दिइरहेको छ, तर अन्यथा चाहिँ यो बाटो एकदमै रमणीय, एकदमै सुन्दर, आकर्षक, साँच्चीकै नेपालमा बसेर एउटा स्वर्गको अनुभूति हामीले यो बाटोबाट यात्रा गर्दाखेरि गर्छौँ। हामीसँग केही विदेशी पर्यटकहरू पनि सँगै हुनुहुन्थ्यो यात्राको क्रममा, उहाँहरूले पनि साँच्चीकै नेपालको यति खुलेर तारिफ गर्नुभयो। यो सुन्दाखेरि हामीलाई पनि एकदमै गर्वले छाती ठुलो भएर आयो होइन, किनकि हामी प्रकृतिले चाहिँ हामी निकै धनी छौँ। दर्शकवृन्द, तपाईँलाई पनि लाग्छ होइन, हामी यो बाटो तपाईँले हेर्नुभयो भने यति रमणीय लाग्छ होइन। रमणीय यस कारण कि दायाँ बायाँ देखिने यो नेचुरल ब्युटी भन्छ यसलाई कि, यो नेचुरल ब्युटीको कारणले पनि यो बाटो एकदमै राम्रो छ। विदेशी पर्यटकहरू पनि हाम्रो यो नेचुरल ब्युटीकै कारणले एकदमै लोभिने गरेका छन्, बेला बेलामा तारिफ पनि गर्ने गरेका छन्। तर यस्तो नेचरको धनी हामी आफ्नै कमजोरीको कारणले बेला बेलामा दुःख पाइरहेका हुन्छौँ। त्यो कमजोरी भनेको हामीमा मेहनत गर्ने र आफ्नो देश आफै बनाऊ भन्ने एउटा सोचाइको चाहिँ एकदमै कमी छ। त्यो कारणले गर्दाखेरि पनि हामी अलिकति आफ्नै आफ्नै कारणले आफैले दुःख पाइरहेका छौँ। अन्यथा चाहिँ यो बाटोले आजकल धेरै सुधार ल्याएको छ। पहिला पहिला वर्षको 3-4वटा गाडीहरू त्रिशुली नदीमा खसेको हामीले एकदमै दुःखद समाचार पनि नसुनेको चाहिँ होइन, तर आजकल त्यो समस्या निकै हटेको छ। अब बाटो यति ठुलो फराकिलो भइसकेको छ हैन। अब चाहिँ त्रिशुलीमा गाडी खस्ने सम्भावना निकै कम छ हैन। र बाटो फराकिलो भएसँगै छेउछेउमा बारहरू पनि उठाइएको छ। विभिन्न पिल्लरहरू तपाईँ देख्न सक्नुहुन्छ हैन। दायाँ बायाँ चाहिँ पिल्लरहरू उठाएर चाहिँ यो बाटोलाई सकेसम्म गाडीहरू नखसोस् भन्ने हिसाबले त्यस्तो किसिमको व्यवस्था पनि मिलाइएको छ। कतिपय ठाउँमा चाहिँ ठुल्ठुलो चट्यानहरू फोड्न एकदमै गाह्रो भएको कारणले केही साँघुरो अझै पनि छ बाटो, तर पनि अन्यथा बाटोको अवस्था एकदमै राम्रो छ। कतिपय ठाउँमा अब पहिरोले दुःख दिइरहेको छ, यो त आफ्नै समस्या भयो है। अदरवाइज अन्यथा चाहिँ यो बाटो निकै राम्रो, एकदमै सजिलो छ। तपाईँ आफै पनि यात्रा गरेर हेर्दा विचार गर्नुहोस्, घडी हेरेरै तपाईँ यात्रा गर्नुहोस्। ठ्याक्कै 30 मिनटको सेरोफेरो, 30-35 मिनटको सेरोफेरोमा चाहिँ नारायणघाट मजाले पुगिन्छ यदि जाम नभएको अवस्थामा। अहिले हामी जसरी यात्रा गरिरहेका छौँ, यति खुल्ला रोडमा हामी यात्रा गर्न पाउने हो भने हामी आधी घन्टामा 35 मिनटसम्ममा चाहिँ हामी नारायणघाट मजाले पुग्छौँ। यदि त्यसो हुने हो भने त हाम्रो यात्रा कति सहज भयो, कति सजिलो भयो अनि हाम्रो समयको पनि निकै बचत भयो। हामी सधैँभरि यस्तै किसिमको यात्रा गर्न पाइराखौँ भन्ने एकदमै मनैदेखि कामनासँगै यो बाटोबाट हामी फर्किएका हौँ। तर फर्किएपछि विभिन्न ठाउँमा पहिरो खसेको समाचार हामीले सुन्नमा पर्यो। तर पनि त्यो एउटा प्राकृतिक प्रकोप हो, त्यसलाई अब हामी हाम्रो कमजोरीले भन्दा पनि एउटा प्रकृतिले नै अब दिएको एउटा वरदान भन्ने कि एउटा अभिशाप भन्ने होइन, त्यो पनि त्यसले गर्दाखेरि पनि त्यस्तो भएको हो। अन्यथा यो बाटोको उपलब्धिको बारेमा हामीले निकै तारिफ नै गरेर फर्किएका हौँ। तपाईँ पनि यो भिडियो हेरेपछि निकै तारिफ गर्नुहुनेछ। यस्तै विभिन्न जानकारी र अपडेटको लागि रेसुङ्गा इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्दै गर्नुहोला र कृपया हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।